दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। यातायात व्यवस्थापन सहज बनाउन निर्देशन। नागढुङ्गा सुरुङ मार्गबाट यात्रुवाहक सवारी साधनलाई यस्तो अवस्था छ। शेखर कोइरालाको जिकिर, ओली सरकार सुशासन र भ्रष्टाचारका विषयमा गम्भीर नहुँदा ठूलो धनजनको क्षति बेहोर्नु पर्यो। गगन कुमार थापालाई भेटेर सुदन गुरुङले भने, तपाईहरू के गर्ने हो गर्नुहोस्, अब बुढाहरू यसरी आउनु भएन। चिरिच्याट्ट पारिदिए सिंहदरबार मर्मत र रङरोगन धमाधम। कुलमान घिसिङले चाले यस्तो कदम। मुगलिङ नारायणघाट सडक खण्ड 20 घण्टा भन्दा बढी समयदेखि अवरुद्ध हुँदा हजारौं यात्री बीच बाटोमै अलपत्र, न भोक न प्यास, यस्तो छ यात्रुहरूको अवस्था। नेताका घर र कार्यालयमा आगो, एमालेका संगठन निरीह भन्दा केपी शर्मा ओली किन चुइक्क बोल्न सकेनन्? नेताहरूले शिर उठाउन नउठाउन भनेर शीतलनिवास गएको हुँ, पानी समेत खाइन, सुदन गुरुङको भनाई। धरान उपमहानगरपालिकाले ल्यायो अन्तत 2 अर्ब 20 करोडको बजेट। एकाएक रविबारे निकै ठुलो खबर आजको समाचारमा। साथै सरकार ओली पुरानो ओली सरकारका भ्रष्ट मन्त्रीहरू अब धमाधम पक्राउ पर्ने तयारीमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। हिजो बेलुका 6:30 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको मुगलिङ नारायणघाट सडक खण्ड अझै खुलेको छैन। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने तोइन खोलामा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। पहिरोले सडकमा झन्डै 160 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 16 मिटर उचाइको गेग्रान जम्मा भएको छ। ढुङ्गा झर्ने क्रम नरोकिएकाले पहिरो पन्छ्याउन नसकेको सडक डिभिजन कार्यालय भरतपुर चितवनले जनाएको छ। कार्यालयका अनुसार अहिले नारायणगढ र मुगलिङ सडक खण्ड दुवैतर्फ मेसिन प्रयोग गरेर पहिरो पन्छाउने काम भइराखेको छ। पहिरो खस्ने क्रम रोकिएमा बेलुकासम्ममा सडक खुलाउन सकिने आशा कार्यालयले जनाएको छ। रातभर सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अल्पत्र परेका छन्। कार्यालयले सकेसम्म वैकल्पिक सडक खण्ड प्रयोग गर्न समेत आग्रह गरेको छ। विकल्पमा पूर्वबाट आउने साना गाडीले हेटौडा कुलेखानी र पश्चिमबाट आउने गाडीले कालीगण्डकी करिडोरको सडक खण्ड अवस्था हेरेर प्रयोग गर्न सक्ने सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर कृष्णप्रसाद आचार्यले जनाएका छन्। जसले गर्दा यतिखेर बीच बाटोमा अल्पत्र परेका यात्रुहरूलाई भोक र प्यासको भन्दा पनि गन्तव्यमा छिटो पुग्न पाए हुन्थ्यो भन्ने उनीहरूलाई लागिरहेको छ। पछिल्लो समयमा बर्खा लागिसके यतिखेर यो सडक खण्ड हरेक वर्ष अवरुद्ध हुँदै आइरहेको छ। यसको समाधान सरकारले निकाल्न सकिरहेको अवस्था छैन। साथै त भने धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। आज 17औं नगरसभामा धरानका उपप्रमुख ऐन्द्र विक्रम मेघाले आर्थिक वर्ष 82-83 का लागि रु 2 अर्ब 20 करोड 74 लाख 59 हजारको बजेट प्रस्तुत गरेका छन्। बजेटको स्रोतमा आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकारबाट अनुदान रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 93 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्डबाट रु 2 करोड र गत वर्षको मौजातबाट रु 7 करोड प्राप्त हुने अनुमान गरिएको छ। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ रु 66 करोड 94 लाख, शिक्षा युवा तथा खेलकुदतर्फ रु 46 करोड 85 लाख, स्वास्थ्यतर्फ रु 6 करोड 99 लाख 95 हजार, सामाजिक विकासतर्फ रु 4 करोड 86 लाख 45 हजार विनियोजन गरिएको छ। साथै आर्थिक विकासतर्फ रु 1 करोड 29 लाख, वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापनतर्फ रु 2 करोड 74 लाख 50 हजार, कानुन तथा न्याय सम्पादनतर्फ रु 20 करोड 20 लाख, सार्वजनिक जग्गा संरक्षणतर्फ रु 15 लाख, राजस्व परिचालनतर्फ रु 43 लाख र नगर डिभिजन कार्यक्रम मार्फत रु 5 करोड 5 लाख रुपियाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षका लागि धरानका 20वटा वडाका लागि रु 21 करोड विनियोजन गरिएको छ। त्यसैगरी नगर कार्यपालिकातर्फ निशर्त विनियोजन र 1 अर्ब 31 करोड 92 लाख 82 हजार, सशर्त अनुदानबाट रु 60 करोड 86 56 लाख 77 हजार, सपूरक बजेटबाट रु 1 करोड 82 लाख र विशेष अनुदानबाट रु 5 करोड 43 लाख रुपियाँ विनियोजन गरिएको छ। नगरपालिकाले बजेटमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सामाजिक विकास, विपद व्यवस्थापन लगायतका क्षेत्रमा बजेट प्राथमिकता दिएको उपप्रमुख मेघाले जानकारी दिएका छन्। असारमा ल्याउनु पर्ने बजेट अन्तत असोज ल्याएपछि धरानले सार्वजनिक गरेको छ। यसले धरानलाई केही राहत भन्ने मिल्ने देखिएको छ। साथै यता भने जेनजी प्रदर्शनका क्रममा तोडफोड र लुटपाट आगजनीबाट खण्डखर जस्तै बनेको सिंहदरबारलाई पुरानै चमक दिलाउन धमाधम मर्मत सम्भार र रङरोगन गरिएको छ। जेनजी प्रदर्शनपछि सुनसान र खण्डहर जस्तै बनेको राजनीतिक र प्रशासनिक केन्द्र सिंहदरबारमा मर्मत र रङरोहनले चहल पहल बढेको छ। आगोले जलेका संरचना र धुवाले कालो बनेका मन्त्रालयका भित्तामा पानीले पखाली रङरोगन सुरु गरिएको छ। साथै सिंहदरबारभित्र जलेर झ्याल ढोका र फर्निचर मर्मत पनि सँगसँगै चलेको छ। आगजनीमा परी क्षतिग्रस्त करिब 1000 सवारी साधन पन्छाउने र व्यवस्थापन पनि सोही गतिमा अगाडि बढेको देखिन्छ। मर्मत र रङरोहनका लागि केही श्रमिक खट कस्दै गरेका छन् भने कोही रङ लगाउन व्यस्त छन्। तोडमोड भएका झ्याल ढोका मर्मत सम्भार गर्ने, टेबल, कुर्ची, सोफा लगायतका फर्निचर जलेर खरानी भएकाले ती फोहोर हटाउन श्रमिकहरू तल्लीन भएको देखिन्छ। जेनजी प्रदर्शनपछि उत्पन्न विषम परिस्थितिमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले सिंहदरबारको मर्मत सम्भार र पुनर्निर्माणलाई प्राथमिकता दिँदै काम अगाडि बढाउने निर्णय बमोजिम सो कार्य अगाडि बढाइएको हो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले पदभार ग्रहणका क्रममा जेनजी प्रदर्शनका क्रममा सिंहदरबारमा ठूलो क्षति पुगेको उल्लेख गर्दै चाँडो भग्नावशेष हटाई भित्तामा रङरोगन गरिने बताएका थिए र त्यो काम भने तीव्र रूपमा अगाडि बढिराखेको छ। सम्भवतः दशैं अगाडि सिंहदरबारलाई चिरिच्याट्ट पार्ने गरी सरकारले तयारी थालेको छ, जसले गर्दा यतिखेर उनीहरू सिंहदरबारलाई बाहिरीपट्टिबाट चिरच्याट्ट पार्ने तयारीमा लागिरहेका छन् र केही राम्रो पनि देखिएको छ। साथै यता भने हामी नेपालका संस्थापक सुदन गुरुङले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई भेटेर पुरानो राजनीतिक नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा दुवैबीच केही बेर भेटवार्ता भएको थियो। सो भेटबारे आज शनिबार एक भिडियो सन्देश जारी गर्दै गुरुङले उक्त भेटमा भएको कुराकानीबारे बताएका हुन्। मैले गगन दाईलाई पनि भेटेँ, गुरुङले भने गगन दाईलाई पनि भेटेँ। यस्तो तालले भएन दाई, तपाईँहरू के के गर्ने हो गर्नुहोस्, तर यी बुढाहरू अब यसरी आएर हुनु भएन, आउन हुनु भएन। उनले वर्तमान संविधानले नै राजनीतिक दल र नेताहरूलाई जोगाइराखेको यथार्थलाई नबिर्सन थापालाई स्मरण गराएका छन्। मैले उहाँलाई भने तपाईहरूलाई संविधानले प्रोटेक्ट गरेको हो अहिलेसम्म। यदि संविधान खारेज भएको भए राष्ट्रपति पनि जानुहुन्थ्यो, देश अभिभावक विहीन हुन्थ्यो। गुरुङले आफू कुनै राजनीतिक लाभ वा पदका लागि शीतल निवास नगएको स्पष्ट पारेका छन्। म त्यहाँ सेलिब्रेट गर्न गएको होइन, नेताहरू शिर उचालेर नहिँडुन् भनेर गएको हुँ। उनले आफू कुनै पनि नेतासँग एउटा कुर्चीमा समेत नबसेको र उनीहरूले दिएको चिया पानी समेत अस्वीकार गरेको सुनाए। मेरो भाइ बहिनीको रगतले बनेको सरकारमा मलाई उनीहरूको केही खानु मन छैन, म अशुद्ध हुन्छु भनेर मैले पानी समेत खाइनँ। गुरुङले जेनजी आन्दोलनपछि देशमा उत्पन्न सङ्कटको घडीमा आफूले देशलाई अभिभावकविहीन हुनबाट बचाउन निर्णायक भूमिका खेलेको बताए। उनका अनुसार यदि संविधान खारेज गरिएको भए राष्ट्रपति पद रिक्त हुने, देश अभिभावकविहीन हुने र बाहिरी हस्तक्षेपको खतरा बन्ने अवस्था थियो। मलाई 15 मिनटको समय दिएको थियो, तपाईहरूको भविष्यबारे के गर्ने भनेर निर्णय लिन। उनले भने संविधान खारेज गरेको भए राष्ट्रपति पनि जानुहुन्थ्यो, देश अभिभावकविहीन बन्थ्यो, भारतबाट सेना आउन तयार छ भन्ने हल्ला थियो, के त्यस्तो देश चाहिएको हो हामीलाई? उनले संविधानले नै सबैलाई सुरक्षा दिएको भन्दै त्यसलाई जोगाउनुको विकल्प नभएको समेत बताएका छन्। पछिल्लो समयमा सुदन गुरुङ यतिखेर देशलाई आफ्नो मातहतमा बचाउनको लागि नेपालीहरू सबै एकजुट हुनुपर्ने समेत बताइरहेका छन्। भदौ 20 गतेदेखि 22 गतेसम्म 3 दिन नेकपा एमालेको दोस्रो विधान महाधिवेशन गोदावरीको सनराइज हलमा पार्टी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एक विशेष र भव्य समारोहको बीच उद्घाटन गरेका थिए। दोस्रो विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना थप गरी कुल सहभागी संख्या 2341 सहभागी थिए भने स्थानीय नेता कार्यकर्ता गर्दा 3003 जना सम्म गोदावरीमा थिए। 23 गतेबाट सुरु भएको जेनजी प्रदर्शनको रापतापले गोदावरीको सनराइज हल 24 गते पूर्ण रूपमा ध्वस्त भयो। नेकपा एमालेको 3 दिनसम्म चलेको सबै नेता कार्यकर्ता कार्यक्रम उत्साहित रूपमा प्रस्तुत भएका थिए। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य तय गर्दै सुरु भएको दोस्रो विधान महाधिवेशनले पहिलो विधान महाधिवेशनबाट धारा 64मा गरिएको 70 वर्ष उमेर हद व्यवस्थालाई 2080 वैशाख 28 गतेदेखि 30 गतेसम्म बसेको पाँचौं केन्द्रीय बैठकले निष्क्रिय गरेको उक्त व्यवस्थालाई विधानबाटै हटाउने प्रस्ताव पारित गरियो। पार्टीको पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता समेत रोकेर ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न बाटो खुला गर्दै नेकपा एमालेको विधान महाधिवेशनले पदाधिकारीको 70 वर्ष उमेर हद र कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी बस्न नमिल्ने व्यवस्थालाई नयाँ विधानको मस्यौदाबाट हटाइयो, तर पुनः अध्यक्ष हुने वैधानिक प्रावधान सुनिश्चित गरेको व्यक्तित्वकै नेतृत्वमा रहेका सरकार बिना कसैको नेतृत्व रहेको जेनजी आन्दोलनले 28 घण्टामै ढालिदियो, जसले एमाले मात्र क्षति बेहोर्न सकेन, पुरै राज्यले खर्बौंको क्षति बेहोर्नु परेको छ। असार 4 गते एमालेकै एक कार्यक्रममा अर्थमन्त्री समेत रहेका पार्टी उपाध्यक्ष विष्णु पौडेलले भनेका थिए, एक समय थियो जति बेला पार्टीले आह्वान गर्ने बित्तिकै हजारौं लाखौं मान्छे सडकमा उत्रिन्थे, अहिले थोरै मान्छे जुटाउन पनि निकै मेहनत गर्नुपर्ने स्थिति आएको छ। जस्तै अहिले यतिखेर नेकपा एमाले निमिट्यान्न अवस्थामा पुगेको छ। ओलीको अहंकार र हटका कारण आज एमाले मात्रै होइन, देशमा अब युवा चाहियो भनेर नेताहरू कुट्ने अभियान समेत सुरु भएको छ।